Hello my YouTube channel Sherpa Jojo भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। आज शेर्पा जोजो कहाँ आएको छ भने यहाँ गुम्बा डाँडा भ्यू पोइन्टमा चाहिँ मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ, यो जुन टेन्ट थियो यो चाहिँ कम्प्लिट भयो कि भएन भनेर एउटा दुईवटा कम्प्लिट भएछ। यहाँ मैले जुन हाम्रो यहाँ थेवा जोजो मालिक उहाँ हुनुहुन्छ, यो यहाँ उसको अनर चाहिँ, अन्त उहाँलाई सोधेको थिएँ कि जानु नि भाइ उयो गर्नु नि, टोइलेट कम्प्लिट भयो, एक दुईवटा चाहिँ अब दुई तिनवटा कम्प्लिट हुनुवाला छ टेन्टमा चाहिँ भित्र उयोहरू भनेर भन्यो। अन्त आज चाहिँ कहाँ आएको भन्दाखेरि चाहिँ खासमा चाहिँ एक्चुली म चाहिँ यहीँ मुनिपट्टि अहिले तपाईँहरूलाई बिहा घर देखाउने छु, बिहामा आएको, म र मिसेस पनि छौँ यहाँ। अन्त यहाँको कम्प्लिट भएछ नि, जोजोले खिचिदिनु नि भनेर भन्नुभयो। अन्त यहाँ ल्याएर आएको छु। यहाँ टोइलेटहरू कस्तो हुँदो रहेछ अस्ति मैले तपाईँलाई अधुरो देखाएको थिएँ, अहिले त कम्प्लिट रहेछ। अनि तपाईँलाई म बिहा घरमा पनि लानेछु, तर बिहा घरको चाहिँ म टाढोबाट भिडियो खिच्नेछु, किनकि तपाईँलाई यादै छ अब गाना सानामा चाहिँ गानाहरू गाएको ओरेमा चाहिँ हामीलाई कपिराइट लाग्छ, त्यो भएर चाहिँ हामीले उयो गर्नु हुँदैन। त्यो भएर चाहिँ युट्युबले अब हामीलाई उयो वार्निङहरू दिन्छ गर्छ, हामीले पनि बुझ्नुपर्छ। काम गरेपछि हामीले पनि युट्युबले जसरी हामीलाई काम अब राम्रोसँग गर्नु सिकाउँछ त्यही अनुसार हामीले पनि काम गर्नुपऱ्यो। त्यही भएर चाहिँ गाना बिहा घरको चाहिँ अलिकति खालि देखाउनु यहीँ मुनिपट्टि हो, दुई तिन गोला मुनिपट्टि। अन्त तपाईँहरूलाई यहाँको आज कम्प्लिट भएको उयो देखाउँछु। अनि टुरिस्टहरू कति गएको रहेछ त्यो पनि देखाउने छु। आउनुहोस् हजुर शेर्पा जोजो भ्लगमा। तपाईँहरूलाई लाँदैछु यहाँ। अब यहाँ मुनिपट्टि चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ बिहा घर चाहिँ यहाँ मुनिपट्टि छ। यो मुनिपट्टि तपाईँले यो ट्याङ्की देख्नुहुँदैछ, यो ट्याङ्कीको मुनिपट्टि। अन्त अहिलेको चाहिँ क्लाइमेट चाहिँ आज चाहिँ फेरि धुम्म लागिरहेको रहेछ। र पनि तपाईँहरूलाई चाहिँ मेन चाहिँ म यहाँ यो टेन्ट देखाउनेवाला छु। यहाँ माथि पनि छ होमस्टे, तपाईँहरूले देख्नुहुँदैछ यहाँ माथिल्लोपट्टि पनि। अनि यो टेन्ट चाहिँ माथिल्लोपट्टि पनि रहेछ, यस्तो टेन्ट चाहिँ यहाँ एक नम्बर टेन्ट रहेछ। चाबीहरू पनि यहाँ मालिकले अघि मलाई दिइरहेको थियो। अन्त यहाँ तपाईँहरूलाई लगेर जाँदैछ, अब हेरौँ है कस्तो भएछ। हेर्नुहोस् नि अस्ति कस्तो थियो, अहिले हेर्नुहोस् ए मजाको भएछ नि त। पूजा पनि गर्दो रहेछ। बेडहरू अहिले देखाउनुहोस्। टोइलेट अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ बनाउँदै गरेको। अनि यो टोइलेट कस्तो रहेछ हेर्नुहोस् है। ए टोइलेट वेस्टर्न टोइलेट रहेछ, हेर्नुहोस् है। पानीको लागि पनि टक्कै फिटिङ भएको रहेछ, लाइटहरू पनि टक्कै, अन्त हात धुने बेसनहरू पनि टक्कै हेर्नुहोस् है, मजाको हेर्नुहोस् है। यो चाहिँ टेन्टभित्रको दृश्य तपाईँहरूलाई अस्ति मैले अधुरो थियो, कम्प्लिट भएपछि ल्याउँछु भन्दै थिएँ। शेर्पा जोजोले ल्याउँछु भनेपछि ल्याउँछु ल्याउँछु, देखाउँछु भनेपछि हजुरहरूलाई देखाउँछु देखाउँछु सोचेको थिएँ। अन्त यहाँ चाहिँ मुनि चाहिँ पटाइ लगाएको रहेछ, हेर्नुहोस् है। यहाँ चाहिँ टक्कै बेड चाहिँ यस्तो हुँदो रहेछ, चारजना सुत्ने अरे यो चाहिँ। अनि भित्रको हेर्नुहोस्, माथि झुमर लाइट पनि टक्कै रहेछ, मजाको भित्रको। यहाँ चाहिँ टक्कै बिहान टक्कै उठ्यो, यहाँबाट चाहिँ हिमाल मजाले देख्छ। तपाईँलाई बादमा म देखाउने छु, बिहानको पनि ल्याएर आउने छु। अनि टक्कै यहाँ बसेर टक्कै बिहानको चिया टक्कै खायो ओऱ्यो, टक्कै यसरी हिमाल टक्कै हेर्नु, त्यहाँबाट दृश्यहरू सिक्किमहरू देख्नु ओर्नु मजाले यहाँ टेन्टभित्रबाट हुँदो रहेछ। अनि तपाईँको यहाँ के अरे यहाँबाट चाहिँ तपाईँको अहिले बादल लागेकोले गर्दाखेरि चाहिँ मैले तपाईँलाई देखाउन सकिनँ, बादमा म यहाँ ल्याएर देखाउने नै छु। मजाको हुँदो रहेछ हेर्नुहोस् है। यो चाहिँ तपाईँको यो चाहिँ सिसाको हुँदा चाहिँ मजाको उयो गरेर। यो चाहिँ टेन्टभित्रको दृश्य हजुरहरूलाई। यहाँ टक्कै बस्यो, यहाँ कफी चियाहरू खाएर चाहिँ टक्कै रेस्ट गरेर चाहिँ सुबह चाहिँ अब तपाईँहरूले उयो बिहान चाहिँ हिमालहरू पनि देख्नुहुने रहेछ। यहाँ त्यो उयो भएको क्लाइमेट उयो भएको दिन चाहिँ अब बादलहरू अलिक ढाकेको छ, त्यसले गर्दाखेरि चाहिँ देखाउन सकिनँ। हेर्नुहोस् मजाको यो भित्र पनि मुनि पटाइ हेर्नुहोस्, यहाँको वरिपरि हेर्नुहोस् है। यो भित्र टेन्टभित्रको रुम हो। तपाईँहरूलाई लगेर जाँदैछु अब तल यो टी गार्डन डाँडामा लगेर जाँदैछु। यो चाहिँ यहाँ चाहिँ कहाँ कुन जग्गा हो, रुम कम्प्लिट हुनु आँटेको रहेछ। यहाँ त्यो लाइटहरू पनि हेर्नुहोस् फिटिङ रहेछ। यहाँ चाहिँ कुन जग्गा हो भन्दाखेरि चाहिँ तपाईँको गुम्बा डाँडा भ्यू पोइन्ट भनेपछि चाहिँ तपाईँहरूलाई अस्ति मैले भनिहालेँ, यहाँ आएपछि तपाईँहरूले देखिहाल्नुहुन्छ। गुम्बा डाँडा भ्यू पोइन्ट भनेपछि सबै टुरिस्टहरू चाहिँ यहाँ प्रायः आउँछ यहाँ गुम्बा डाँडा भ्यू पोइन्ट। यहाँ चाहिँ किचन रुम चाहिँ तयार हुँदैछ। फेरि तपाईँहरूलाई किचन रुम तयार भएर यहाँ सबै यो एउटा दुईवटा चारवटै कम्प्लिट भएपछि म फेरि तपाईँहरूलाई ल्याएर यहाँ आउनेछु। यहाँ गेस्ट आएको बेलामा चाहिँ अनि गेस्टलाई पनि सोध्नेछु यहाँ के कसो भयो कस्तो लाग्यो भनेर चाहिँ सोध्नेछु। यहाँ उसको यहाँ टक्कै हामी गएपछि चाहिँ टक्कै रोड भेटिहाल्छ तपाईँको। अझै टुरिस्टहरू निकै रहेछ। माथिल्लोपट्टि पनि छ घुम्ने जग्गा चाहिँ, अस्ति तपाईँलाई देखाएँ। गाडीको लाइन हेर्नुहोस्।
तपाईँहरूलाई यहाँ गुम्बा डाँडा आएपछि कतिजनालाई अब हुन त अब अप्ठ्यारो कुरो होइन, अब दिशा टोइलेटहरू आउँछ ओर्छ, तपाईँहरूलाई आयो टोइलेटहरू लाग्यो अरे भने चाहिँ यहाँ टोइलेट पनि दुइटै रहेछ। यहाँ हेर्नु दुईवटा टोइलेट पनि रहेछ, सुविधा। हेर्नुहोस् यहीँ नजिक उयो छ, रोड यहाँ छ हेर्नुहोस् है। अन्त टोइलेटहरू उयो गर्नु पऱ्यो भने पनि युज गर्नु पऱ्यो भने यहीँ रहेछ सुविधा। हेर्नुहोस् यहाँ मुनिपट्टि बिहा घर चाहिँ मेरो मिसेस पनि अहिले देखाउने छु मैले। हेर्नुहोस् यहाँ हाम्रो यो गोर्खे ड्रेस लगाएर फोटो खिचेको हेर्नुहोस्, टुरिस्टहरूले निकै मनोरञ्जन फोटो खिचेर के अरे उयो गर्दैछ उनीहरूले। हेर्नुहोस् मजाले खिच्दैछ। तपाईँहरू आउनुभयो भने यो गुम्बा डाँडा भ्यू पोइन्ट भनेपछि सबले चिनेको यहाँ आज टुरिस्टहरू निकै देखा पऱ्यो। हेर्नुहोस् टी गार्डनमा फोटो खिच्दैछ कति। यहाँ आउनुभयो भने चाहिँ यो मोक्तान रेस्टुरेन्ट भनेर मोमो चिकनदेखि लिएर सबै उयो रहेछ। अन्त यहाँ चाहिँ अब हाम्रो गोर्खे कल्चरमा लाउने हाम्रो नेपालीको वेशभूषाहरू यहाँ तपाईँको किरायमा लाएर अघि फोटो खिचेको थियो, त्यो पनि देख्न सक्नुहुन्छ। मैले जुन तपाईँलाई चारवटा टेन्ट देखाएँ, टेन्टको मालिक चाहिँ उहीँ हुनुहुन्छ। म तपाईँलाई भित्र लगेर जाँदैछु, आउनुहोस्। यहाँ ल्याएर आउँदैछु। अघि मोक्तान रेस्टुरेन्ट हजुरहरूलाई भन्यो भने मैले जुन अघि टेन्ट देखाएको थिएँ, टेन्टको यहाँ अनर मालिक पनि यहाँ जोजो हुनुहुन्छ। जोजो नमस्कार, शेर्पा जोजो भ्लगमा हजुरलाई स्वागत छ।
नमस्कार।
जो चाहिँ मैले यहाँ के देखेँ भने यो लुगा रहेछ, यो हाम्रो जातीय कल्चर नेपाली कल्चरको। अनि यो कसरी के कसो छ लाएर फोटो खिचेको गरेको चाहिँ?
ए फोटो खिचेको जस्तै यो ड्रेस लगायो होइन, टोपी सोपी लगायो, त्यो केटीहरूको गलामा माला साला हो, माथि शिरबन्दी, यो डोको हो, सबै दिएर चाहिँ हामीले ठुलोको लागि 100, नानीहरूको लागि चाहिँ 50 रुपियाँ लिन्छौँ भाइ।
हजुर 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 हजुर
मसिनो मसिनो बच्चाहरूको लागि चाहिँ 100।
50, बच्चाहरूलाई चाहिँ 50, ठुलोको लागि चाहिँ 100। यो डोकोहरू बोकेर त्यो उयो गरेको सब सब।
डोको सबै, सबै झुलेरी सुलेरी कानको सबै ऊ यता ऊ ड्रेसहरू क्या मसिनो
ल हेर्नुहोस् ड्रेस यहाँ हेर्नुहोस्, तपाईँ यहाँ गुम्बा डाँडा भ्यू पाउनु आउनु भयो भने चाहिँ लेप्चा ड्रेसदेखि लिएर हाम्रो यो नानीहरूले लाउनेदेखि लिएर मोक्तान रेस्टुरेन्ट भनेपछि तपाईँहरूले यादै छ, यहाँ देखिहाल्नु भयो। अघि मैले तपाईँहरूलाई भनिहालेँ, यहाँ आएर तपाईँहरूले लुगाहरू लाउनु पऱ्यो ओऱ्यो भने चाहिँ नानीहरूलाई 50 रुपियाँ अरे, ठुलोलाई चाहिँ 100 रुपियाँ चाहिँ। आफ्नो थरी थरीको लुगाहरू हेर्नुहोस् है। यहाँ हाम्रो लोकललाई चाहिँ कम्ती अरे, यहाँ टुरिस्टहरूलाई चाहिँ अलिकति बेसी रहेछ।
लोकललाई कम्ती हुन्छ।
हुन्छ जसो धन्यवाद।
ल भाइ हुन्छ हुन्छ।
तपाईँको टेन्ट पनि देखि माथि गयो, हजुर खिचेँ, बादमा कम्प्लिट भएपछि फेरि म देखाउने छु यहाँ मेरो उयोहरूलाई साथीहरूलाई।
खिच्यो? ए ल ल, हुन्छ हुन्छ भाइ, हुन्छ हुन्छ भाइ, हुन्छ ल, धन्यवाद।
हुन्छ हुन्छ धन्यवाद। मैले तपाईँहरूलाई हजुरहरूलाई देखाइहालेँ त्यहाँ हाम्रो जुन जातीय कल्चरको जुन वेशभूषा छ कति छ, त्यो डोको बोकेर लाएको ओरेको नानीहरूलाई 50 रुपियाँ, ठुलोलाई चाहिँ 100 रुपियाँ रहेछ। अन्त तपाईँलाई त्यो टेन्टको जुन अनर छ उहीँ हुनुहुन्छ, थेवा जोजो भन्छौँ हामी चाहिँ, खास नाम चाहिँ हामीलाई मलाई पनि याद छैन, तर हामी थेवा जोजो भने सबले चिनिहाल्छ। मोक्तान रेस्टुरेन्टमा आएर यहाँ तपाईँहरूले खाना खाजा साजा पनि यहाँ त्यो रेस्टुरेन्ट भइहाल्दो रहेछ। अन्त घुम्नु आउनुको लागि अन्त उयो गर्नु लागि तपाईँहरूलाई वेशभूषाहरू लाउनु पऱ्यो भने यहाँ मोक्तान रेस्टुरेन्टमा आउनु सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् आज टुरिस्टहरू निकै देखा परिरहेछ। यहाँ हेर्नुहोस् हाम्रो नेपाली जातीय कल्चर ड्रेस लगाएर फोटो खिचिरहेछ टुरिस्टहरू। तपाईँलाई यहाँ देखाउनुपछि टुरिस्टहरूको चाहिँ आज निकै भिड देख्यो। ए तपाईँको हर्स राइड गऱ्यो भने पनि सुविधा छ तपाईँहरूलाई यहाँ। यो हेर्नुहोस् हर्स राइडको लागि पनि यहाँ तपाईँहरू यहाँदेखि माथिसम्म गएको, यहाँदेखि माथिसम्म गएको ओरेको, तलसम्म गएको ओरेको प्राइस के अरे कम्ती रुपिसमा पनि लिनुहुन्छ, ज्यादा उयो पनि गर्दैन तपाईँहरूलाई। हेर्नुहोस् गाडीहरूको लाइन आज ताँत तपाईँले देखिरहनु भएको छ। अब म तपाईँलाई बिहा घरमा लगेर जाँदैछु, त्यहाँ के कसो रहेछ, कति भिड रहेछ, तर बिहाको चाहिँ म खिच्नु सक्दिनँ साथी हो, किनभने कपिराइट लाग्छ हामीलाई, त्यो भएर चाहिँ अब तल लगेर जान्छु। आजको तपाईँहरूलाई के कसो लाग्यो शेर्पा जोजो भ्लगमा यहाँ गुम्बा डाँडा भ्यू पोइन्टको जति पनि मेरो युट्युब च्यानल हेर्ने अब नयाँ नयाँ हुन्छ। अस्ति त एक दुई खेप त मैले अरू ल्याएँ, र पनि अब कतिलाई अब मनपर्छ, अब त्यो जग्गा फेरि हेरिदिउँ न भन्ने हुन्छ। तपाईँहरू आउनु पऱ्यो भने यो गुम्बा डाँडा भ्यू पोइन्ट आउनु सक्नुहुन्छ। यहाँ आएर तपाईँहरू मनोरञ्जन गरेर तपाईँहरूले यहाँको के कसो रहेछ दृश्य हेरेर जानु सक्नुहुन्छ, उयो गर्नु सक्नुहुन्छ। अनि तपाईँहरूलाई लगेर जाँदैछु म तल बिहा घरपट्टि। तपाईँको यो गुम्बा डाँडा भ्यू पोइन्ट यहाँ दोकानहरू पनि छ, हेर्नुहोस् दोकानहरू सुविधा लिनुहोस्। यो दोकानहरूमा पनि तपाईँहरू त्यहाँ भएन यताउता भएर यहाँ दोकानतिर पनि तपाईँहरू खाजाहरू खानु सक्नुहुन्छ यहाँ उयो गरेर आएर। हेलो सरु, कतिको जाडो लागिरहेछ? हामी चाहिँ बिहा
अब चल्छ।
यता हेर न, अब जाउँ है बिहा घरमा। बिचरा मैले यहाँ भ्लग बनाउँदा एकछिन मिसेसलाई यहीँ राखिरहेको थिएँ। अब हामी बिहा घरमा गएको।
जोजोहरू पनि बिहामा पुगेर ल भाउजू हेलो, अब हामी भर्खर गएकै भाउजू बिहामा हुन्छ। हाई भाइ, ल हाम्रो गाउँलेहरू बिहामा पुगेर चाहिँ हामी चाहिँ भर्खर गएको है। यहाँ गुम्बा डाँडा भ्यू पोइन्टबाट चाहिँ तपाईँको दुई गोले पर्छ बिहा घर चाहिँ हेर्नुहोस् है। अब हामी त्यहाँ जाँदैछौँ बिहा घर। यहाँदेखि नै गाडीको लाइन रहेछ हेर्नुहोस्, गाडीको लाइन हेर्नुहोस् यहाँदेखि रहेछ। अब तपाईँलाई बिहा घरमा लगेर जाँदैछु। हेर्नुहोस् गाडीको लाइन हेर्नुहोस्। तपाईँलाई देखाएँ। अब बिहा घर चाहिँ कहाँ छ भने यहाँनिर छ। गाडीको लाइन हेर्नु तलदेखि नै हेर्नु, बिहा घर यहाँ छ, जाम भइरहेछ हेर्नुहोस्। ल साथीहरू, हामी चाहिँ मिसेस र म चाहिँ सरू बिहा घरमा आइपुग्यो। बल्ल बल्ल गाडीको जाम हुँदैन। बिहा घरमा चाहिँ हेर्नुहोस् है भिड चाहिँ खानाको लाइन यतिकै रहेछ। यहाँ हाम्रो यो चाहिँ तपाईँको पेसोक टी गार्डन भन्छ, गोर्खाल्यान्ड टी गार्डन। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो बेहुला बेहुलीहरू हेर्नुहोस् है, सबैजना ल है, सबैजना हेर्नुहोस् है, जाम हेर्नुहोस् गाडीहरूको। हवस् त साथीहरूलाई बेहुला बेहुली पनि देखाइहालेँ। अब फेरि कपिराइट लाग्छ, त्यो भएर मैले उयो गर्न सकिनँ। आज शेर्पा जोजो भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ भिडियो ल्याएर शेर्पा जोजो हजुरहरूमाथि उपस्थित हुनेछु। आजलाई बिदा पाउँ, बाई बाई।